अहिले तपाईँहरूको जस्तो मिडियाहरू पुग्ने, लुकेको प्रतिभाहरूलाई बाहिर निकाल्ने त्यस्तो जमाना पनि थिएन।
थिएन।
ए मलाई सोझी देखिर बस्छौ भातो छेकेर, चिरबिर चिरबिर चाचर, मन परेको फुल टिप्नु सजिलो त कहाँ छ र।
जस्तो यो चाहिँ एउटा पहिलो हो, यसबाट चाहिँ हामीले थोरै मुनाफा आयो भने फेरि अर्को एल्बम बनाउने, त्यसपछिबाट पनि अलिअलि आयो भने एउटा सामाजिक काममा चाहिँ थोरै असहाय बालबालिकाहरू, अब वृद्ध वृद्धाहरूलाई चाहिँ अलिकति यो पैसाबाट केही राहत दिउँला भन्ने एउटा चाहिँ सोच छ।
वाह, आहा, यति राम्रो सपोर्ट गर्ने श्रीमान पाउँदाखेरि दिदीलाई कस्तो लाग्छ?
त्यो भावी प्लान चाहिँ त्यो हो।
धेरै खुसी लाग्छ।
खुसी लाग्छ है।
हजुर।
लभ म्यारेज
लभ चाहिँ कति वर्ष पर्यो, कसरी प्रस्ताव आइयो गरियो यति?
हजुर, उसको ऐना हेर्छु भनेर ल्याएर चाहिँ त्यहाँ चाहिँ साई माछा हालिदिएको थिएँ मैले। साई माछा हालेको थिएँ।
ऐनामा हालिदिनु भएको थियो, म त फेरि कता हराएँ कि त्यो त म त पैसा त।
त्यतिकै भने होला जस अब त्यो, किनकि अब एक्सेप्ट गरिसक्यो भने मलाई त उसले एक्सेप्ट गरेको छ भने मलाई अब स्योर भइसक्यो।
भइसक्यो
उसले हराएको मलाई अहिले सुने हो, फेरि अब सुने हो।
अहिले सुने।
सुनफल छ नि साइलो दाई यही माटो चलाई, किन जानु साइलो दाई अमेरिका मलाई।
छोरा मान्छे बन्नलाई कि त घरबारी राम्रो हुनुपर्छ, कि त घरनारी राम्रो हुनुपर्छ भन्छन्, सायद त्यही भएर पनि होला भन्नुहुन्छ।
एकदम हजुर हजुर, एकदम त्यही मध्येमा म पर्छु। स्वास्नीको श्रीमतीको सपोर्टबाट अलिकति थोरै भए पनि सफलता हात पार्ने मध्येमा म पर्छु।
वाह,
त्यही भएर उहाँलाई अब धन्यवाद।
एउटा नेपालीले अमेरिकनहरूलाई पनि जागिर दिने, त्यो पनि राज्यको दूर दराजमा रहेको विकट दुर्गम गाउँ रुकुमको एकजना नागरिक, साधारण नागरिकले त्यत्रो सफलता कसरी हासिल पाउनु?
ए हजुरका छ भर, हजुरकै छ भर, माया हो अन्त माया लाउने काम नगर, डाँडाको देवी देउराली।
सानोमा बिहा गरे भन्नाले मेरो छोरी 22-23 वर्षको अहिले ऊ चाहिँ ठुलै छ, पाइलट पढ्छिन्।
ठुलो छ।
अनि छोरो चाहिँ पाइलट पढ्छिन्।
अमेरिकामा पाइलट पढ्दैछन् छोरीले।
पाइलट पढ साथसाथ अब उसले चाहिँ अब बिजनेस पनि उसले ह्यान्डल गर्छ, हिसाब किताबहरू सबै उहाँको उसले हेर्छ। अनि उसलाई साथ दिने फेरि मेरो छोरा छ 18-19 वर्षको, अहिले कम्प्युटर इन्जिनियर IT engineer पढिरहेछ। उसले पनि हेरिरहेछ। कान्छी सानी छ, हाई स्कुल 12मा 11मा पढ्छ अहिले, हाई स्कुल पढ्छ। उसले पनि स्कुल सिध्याएर अब त्यो हाम्रो व्यवसाय उसमा चाहिँ उनीहरूलाई नै ह्यान्डल गरिरहेछ। त्यही भएर मलाई खासै चिन्तै छैन उहाँ।
दर्शकवृन्द नमस्कार, हेर्ने खबरमा हार्दिक स्वागत छ। म डिबी बराती। दर्शकवृन्द, पछिल्लो समय अथवा एक हप्ता अगाडि मात्रै मन परेको मान्छे बोलको गीतको गायिकासँग आएको छु र साँच्चै जीवनमा धेरै गर्न चाहने, धेरै इच्छा आकाङ्क्षा बोकेका व्यक्तिहरू पनि धेरै छन् र उनीहरूले आफ्नो कार्य व्यस्तताले गर्दाखेरि समय दिन सकेका हुनन् अथवा ती इच्छा आकाङ्क्षाहरू पुरा गर्न सकिरहेका हुँदैनन्। त्यस्तै व्यक्ति जसले इच्छा त बोक्नुभयो, आफ्नो कार्य व्यस्तताले गर्दाखेरि इच्छा पुरा गर्न सक्नुभएको थिएन र पछिल्लो समयमा एकैचोटि गीत निकाल्दाखेरि एक खालको जुन नेपाली गीत सङ्गीत क्षेत्रमा अथवा नेपाली गीत सङ्गीतलाई धेरै माया गर्ने अथवा गीत सङ्गीतका ती तिर्खाहरूले तिर्खाइरहेका ती सङ्गीत प्रेमीहरूले साँच्चै दिदीको गीतले धेरैका तिर्सनाहरू मेटिएको छ जस्तो हामीलाई लाग्छ। दिदीको गीतले टिकटकलाई त लगभग लगभग क्याप्चरै गरेको छ भनेर पनि भन्दा फरक पर्दैन र आज हामी उहाँ दिदीसँगै कुराकानी गर्नेछौँ। म धेरै भूमिका नबाँधिकन यो जोडी जुन चाहिँ नेपाली समाजमा एउटा उदाहरण छोड्ने खालको, सकारात्मक मेसेज छोड्ने खालको जोडी छ, जसलाई चाहिँ अमेरिकामा प्रवासमा बसेर व्यापार बिजनेस गरेर नेपालमा भएका गरिब असहाय दुखी पीडितहरूको पीडाहरूमा पनि लगातार मलमपट्टि लगाउँदै आउनुभएको उदाहरणीय दुई जोडी हुनुहुन्छ, श्रीमान श्रीमती हुनुहुन्छ। उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। दिदी अनि सर नमस्कार अनि स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ दुवैजना?
एकदम सन्चै छ।
एकचोटि दिदी, तपाईँले त धेरैले चिनेका पनि छन् र पनि फेरि पनि हाम्रा दर्शकहरूलाई आफ्नो परिचय दिनुहोस्।
मेरो बिना बुढा मगर हो मेरो नाम।
घर चाहिँ कहाँ दिदी?
हाम्रो रुकुम हो।
रुकुम तकसेरा।
हजुर, हाल अहिले।
रुकुम तकस।
यतापट्टि सर
मेरो नमस्कार, मेरो नाम गौचन बुढा मगर, हाल अमेरिका, हाम्रो जन्मघर रुकुमको तकसेरा।
रुकुम हो। अमेरिका जोडिहाल्नुभयो।
हजुर।
अमेरिका गएको कति भयो?
12 वर्ष जति भयो।
12 वर्ष भयो।
हजुर।
ओहो, यो कुरालाई म पछि जोड्नेछु। अहिले पहिला हामी दिदीको जुन म्युजिक भिडियो, जुन दिदीको गीत बाहिर आएको छ, धेरैले मन पराएका छन् र टिकटकहरूमा त लगभग लगभग कब्जा गरेको छ भनेर पनि भन्दा पनि फरक नपर्ला। जतिका एकदमै जतिले बनाउँछन् एकदमै लेजेन्ड कलाकारहरूले पनि दिदीको गीतमा टिकटक बनाएका छन् भनेदेखि एक हप्तामै 13 लाखले हेरिसकेका छन्, 13 लाख पटक हेरिएको छ। दिदी, यसरी गीत भाइरल हुँदै गर्दाखेरि अनि जिन्दगीमा पहिलोचोटि रेकर्ड गरेर लिएको गीत दर्शकहरूले मन पराइदिँदाखेरि कस्तो लाग्छ?
धेरै खुसी लाग्छ।
खुसी लाग्छ होइन?
हजुर,
श्रीमती यसरी दर्शकहरूले धेरै मन पराइदिनु अथवा श्रीमतीको चाहिँ आवाजलाई धेरैले मन पराइदिनुमा श्रीमानको त्यो खुसी अथवा छ नि हुन्छ नि एउटा महसुस कस्तो भएको छ सरलाई पनि सुनाइदिनुहोस्।
एकदमै खुसी छौँ हामी। जस हामी एउटा यो व्यवसाय हिसाबबाट नभएर एउटा चाहिँ मेमोरीको रूपमा, सम्झनाको रूपमा युट्युबमा राखौँ भन्ने हिसाबले बनाइएको थियो प्रेस, र त्यही हिसाबले नै अब उसलाई चाहिँ गर्नुपर्छ भनेर मैले फोकस गरेको थिएँ।
बनाइएको थियो तर हजुरले नै फोकस गर्नुभयो।
हजुर, गरेको थिएँ।
दिदीको इच्छा चाहिँ पहिलेदेखि थियो।
इच्छा त उसको चाहिँ गाउँघरमा रोटी गाउने, अब गाउँ पाखा घाँस दाउरा गर्दा पनि उसले गीत गाउने, उसको स्वर पनि राम्रो थियो। तर बाहिर हामी त्यो
तर कतिपय श्रीमानहरू त श्रीमतीले गाउँदै गर्दाखेरि गाउन हुँदैन अथवा यो क्षेत्र यस्तो उस्तो भनेर त्यति सपोर्ट गर्दैनन्।
हजुर हजुर
तपाईँ त एउटा श्रीमान जसले चाहिँ श्रीमतीको विषय फुल्ली सपोर्ट गर्नु भएर गीत निकालिदिनु भयो।
एकदम।
अलिकति गीतले दिदीले गीत गाउँछु गाउँदैन के भन्नुभएको थियो पहिला रेकर्ड गर्दाखेरि?
पहिला त उसले चाहिँ अब त्यो ट्र्याकहरूमा खासै ऊ चाहिँ अब गाउँमा दोहोरी गाएको मान्छे, अब त्यो ट्र्याकमा चाहिँ म गाउन सक्दिनँ होला, गाह्रो हुन्छ, नसकेपछि भोलि राम्रो नहुने पो हो कि भन्दै उसले त्यो भनिरहेको थियो। तर मैले चाहिँ फोर्स गरेर अब चाहिँ गाउनै पर्छ, एउटा चिनारी छोड्नुपर्छ, हामी मरेर गएपछि एउटा रहने भनेको यो चिज हो, गर्नुपर्छ भनेर मैले नै उ गरेको थिएँ।
तपाईँले फोर्स गर्नुभयो गाउनै पर्छ भनेर।
उसले चाहिँ त्यसमा कोसिस गर्यो, सबै उहरूले चाहिँ मन पराइदिनु भएको छ, राम्रो धेरै मन पराइदिनु भएको
दर्शकहरूले धेरै मन पराइदिनु भएको छ। पहिलोचोटिमै हुन्छ नि एउटा एक खालको जुन खालको अब दिदीले पहिलो गीतमै त्यति राम्रो दर्शकहरूको मन जित्न सफल हुनुभएको छ। तर दिदीले योभन्दा पहिला पनि त गाउन सक्नुहुन्थ्यो। तपाईँहरू त एउटा भन्ने हो भनेदेखि तपाईँको पृष्ठभूमिलाई नजान्ने थोरै कमै होलान्। एउटा समाजसेवी, गरिब दुखीहरूको एउटा सहारा बन्दै आउनुभएको गौचनजी आफ्नो श्रीमतीलाई पनि फुल्ली सपोर्ट गर्नुहुँदो रहेछ। योभन्दा पहिला पनि गाउनु रेकर्ड गराउन सक्नुहुन्थ्यो होला, किन गर्नु भएन त?
छ। पहिला यस्तै हो, हेर्नुहोस् गाउँघरतिर अब त्यही त हो, अब मेलापाठ गर्ने यताउता, अब त्यस्तै अपर्च्युनिटीहरू खासै पनि भएन, त्यस्तो कन्सेप्ट बित्दै गयो।
त्यसरी बित्दै गयो, पछि आएर अमेरिका व्यस्त भइयो।
अब पछि उता व्यस्त भइयो।
हजुर,
अब अहिले अलिकति अब रिटायर लाइफ जस्तो अलिकति टाइम मिल्दा चाहिँ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो सोच गरिया हो।
गर्नुपर्छ भनेर
पहिला त अब गाउनुपर्छ, रेकर्ड गर्नुपर्छ भन्ने गाउँघरमा त्यस्तो हाम्रो उनीहरूलाई अब अहिले तपाईँहरूको जस्तो मिडियाहरू पुग्ने, लुकेको प्रतिभाहरूलाई बाहिर निकाल्ने त्यस्तो जमाना पनि थिएन, हाम्रो जमाना अर्कै थियो।
थिएन।
त्यही हिसाबले पनि अब पछि भयो। तर उसको स्वरमा चाहिँ एकदमै राम्रो थियो।
राम्रो छ।
त्यही हिसाबले पनि अब ऊ पनि कला सङ्गीतप्रति चाहिँ ऊ पनि अब
मलाई जे होस् यो दिदीको गीत सुनेपछि र दिदीको गीतलाई धेरै दर्शकहरूले मन पराइदिँदै गर्दाखेरि मलाई कस्तो खालको महसुस भयो भन्दाखेरि नेपाली सङ्गीत गीत सङ्गीतलाई माया गरिदिने ती दर्शकहरू साँच्चै नेपाली गीत अनि त्यो आवाजमा एकदमै तिर्खाइरहेका रहेछन्, जसले चाहिँ त्यो तिर्खालाई मेटाउन एउटा बिना बुढा मगर पनि अब्बल हुनुहुँदो रहेछ भन्ने खालको महसुस पनि भयो। हामी फेरि कुरामा जोडिँला यहाँहरूसँग। दिदी, पछिल्लो समय तपाईँले गाउनुभएको गीत एक टुक्कासहित थोरै गुनगुनाइदिनुहोस् न, दर्शकले फेरि कति धेरै कुरा गरेको गीत पनि नगाइदिनु, गाउन लगाएर दिदीको आवाज सुन्न मन लागेको थियो भन्ने खालको प्रतिक्रिया आउलान्, कृपया गाइदिनुहोस् न एउटा।
हुन्छ। हे मलाई सोझी देखिरा बस्छौ भातो छेकेर, चिरबिर चिरबिर चाचर, मन परेको फुल टिप्न सजिलो त कहाँ छ र, सजिलो त कहाँ छ र। अलिकति स्वरले साथ दिएको छैन, त्यही पनि
एकदम मिठो गाउनुभयो दिदी, एकदम मिठो गाउनुभयो। एकदमै म स्पेसली तपाईँको एकदमै फ्यान भएको छु यो गीतमा। अलिकति हुन त यस्ता कुराहरू सायद नजोड्दा राम्रो हुन्थ्यो र पनि कतिपय दर्शकहरूले पनि सुन्न चाहन्छन् तपाईँहरूको यो कुराकानी। यो गीतमा लगानी गर्ने तपाईँहरू नै हो कि अरू कसैले गर्नुभयो? अब समाजसेवी हुनुहुन्छ, विभिन्न समाजसेवाका कामहरूबाट नि परिचित हुनुहुन्छ र यो सानोतिनो रकम आउँछ, त्यति खासै तपाईँहरूलाई त्यो असर त के अरे त्यसले पुग्ने फाइदा त केही पनि होइन। तपाईँहरू आफैमा एउटा सक्षम व्यक्तित्व हुनुहुन्छ जो चाहिँ अमेरिकामा एउटा बिजनेसम्यान गरेर बस्नु भएको छ र पनि सोध्न चाहेको कुरो जनता जबले पनि अलिकति चासोको विषय बन्ला, यो गीतबाट आएका रोयल्टीहरू अथवा यसमा लगानी गर्ने चाहिँ को हुनुहुन्थ्यो, अलिकति खुलाइदिनुहुन्छ?
हजुर, हामी बुढाबुढीले नै गरेका थियौँ यो चाहिँ अब हल्का लगानी, जो शब्द लयहरू चाहिँ अब सेन्चुरी हाम्रो खिमजीकै हो।
लगानी गर्ने चाहिँ हजुर खेमजीकै हुनु हो।
अब जस्तो यो चाहिँ एउटा पहिलो हो, यसबाट चाहिँ हामीले थोरै मुनाफा आयो भने फेरि अर्को एल्बम बनाउने, त्यसपछिबाट पनि अलिअलि आयो भने एउटा सामाजिक काममा चाहिँ थोरै असहाय बालबालिकाहरू अब वृद्ध वृद्धाहरूलाई चाहिँ अलिकति यो पैसाबाट केही राहत दिउँला भन्ने एउटा चाहिँ सोच छ।
वाह, आहा, कति राम्रो सोच, कति राम्रो सोच
त्यो भावी प्लान चाहिँ त्यो हो। यो चाहिँ अब खासै इन्कम गरेर हामी व्यवसाय हिसाबले यसैमा चाहिँ अब हाम्रो रोजगारी चलाउनुपर्छ भन्ने हिसाबले बनाएको होइन।
छैन
राम्रो होस्, राम्रो हेरिदिनु भएको छ, राम्रो मन पराइदिनु भएको छ। अब त्यो भएको चिजलाई चाहिँ हामी सामाजिक काममै प्रयोग गर्नेछौँ भन्ने सोच छ।
प्रयोग गर्नुहुन्छ। दिदीलाई जुन छ नि एउटा गीत गाउनुहुन्थ्यो गाउँमा पनि, रोदीहरूमा गाउनुहुन्थ्यो, एकदम मिठो स्वर छ थियो भन्ने खालको कुराकानी पनि गरिसक्नुभयो। दिदीलाई पहिलाचोटि गीत गाउने प्रेरणा चाहिँ कसरी मिल्यो दिदी, अथवा यहाँ सरले भनिदिँदा पनि हुन्छ?
यो त अब खासै उसले त यो गुनगुनाउने यताउता रमाउने गाउने त अब उसले चाहिँ सधैँ अब खाना पकाउँदा यताउता हिँड्दा किचनहरूमा पनि अब गर्छिन्, अब एकदमै ऊ हो।
हजुर।
तर यस्तो रेकर्डै गर्नुपर्छ भन्ने चाहिँ उसको खासै सोच थिएन। मैले नै उ गरे हो, मैले नै फोर्स गरेर गर्नुपर्छ।
हजुर
अब भोलि हामी मरेर गएपछि एउटा युट्युब त मर्दैन, त्यो एउटा चिनारी छोड्नुपर्छ।
हजुर,
भोलि हामी भावी सन्ततिहरूले पनि अब हाम्रो जुजु बुजूको चाहिँ यस्तो हेरेर चिनो रहन्छ।
हेर्छन्, एउटा चिनो हो, यति प्रतिभा रहेछ हाम्रो हजुरआमा हजुरबुवाहरूको पनि होइन, यस्तो गर्नुभएको रहेछ भन्ने खालको।
हजुर, बुझ यस्तो रहेछ भन्ने रहस् भन्ने नै मेन उद्देश्य नै त्यही हो। त्यही उद्देश्यले मैले नै फोर्स गरेर उहाँलाई गाउनु पठाएको हो। उहाँ चाहिँ ट्र्याकमा म सक्दिनँ, आजभोलि अब अलि बुढेसकाल नै भयो, अब घाँटीहरू राम्रो खुल्दैन, सम्भव छैन भनेर मानिरहेको थिएन। त्यही छ।
अलिकति म कुराकानी जोड्न चाहेँ कि यति राम्रो सपोर्ट गर्ने श्रीमान पाउँदाखेरि दिदीलाई कस्तो लाग्छ?
धेरै खुसी लाग्छ।
खुसी लाग्छ है।
हजुर।
काश सबैका श्रीमानहरू यस्तै सपोर्ट गर्ने, श्रीमतीलाई सपोर्ट गर्ने भएको भए होइन, अनि श्रीमतीले चाहिँ श्रीमानलाई यसरी बुझिदिने भएको भए काश आज नेपाली समाजमा एउटा श्रीमान श्रीमतीको सम्बन्धमा चिसोपन हुँदैन थियो होला, दरार पैदा हुँदैन थियो होला। हामी चाहन्छौँ तपाईँहरूको जस्तै जोडी सबै नेपाली समाजको बनोस् होइन। अनि अलिकति जोड्न चाहेँ मैले कुरा, तपाईँहरूको हुन त नितान्त व्यक्तिगत कुरा हो, मिल्छ भनेदेखि भनिदिनुहोस्, मिल्दैन भने नभन्नु होला।
एकदम
यति राम्रो सपोर्टेबल जोडी छ, एकले अर्कालाई एकदमै बुझिदिनुहुन्छ। यो विवाह चाहिँ कसरी हुन पुग्यो? एउटा मागाई अथवा भगाई भन्ने खालको विवाह हुन्छ नि त।
हजुर हजुर, हाम्रो चाहिँ खासै एकदम भन्ने भने लभ म्यारेजै हो। गाउँघरमा मेलापातमा जाने, अब रोडी बस्ने, हाम्रोतिर त अब छुट्टी बस्ने चलनहरू पनि थियो।
हजुर
त्यही गर्दा गर्दै चिनजानी भयो, साथीभाइ जस्तो पनि भयौँ।
हजुर हजुर।
त्यही हिसाबबाट चिनजानी भएर हाम्रो त एक्ज्याक्ट खासै ओरिजिनल लभ म्यारेज।
लभ चाहिँ कति वर्ष पर्यो, कसरी प्रस्ताव आइयो गरियो, यति पनि खोलिदिनुहोस् न।
हजुर, लभ हाम्रो चाहिँ अब त्यही हो, 1-2 वर्ष चाहिँ अब 2 वर्ष समथिङ चल्यो होला।
हजुर।
तर हाम्रोतिर कस्तो छ भने एउटा संस्कार संस्कृति कस्तो छ भने हाम्रो परम्परा यो साई मासा दिने चलन छ।
साई मासा दिनुभयो दिदी?
हजुर, साई मासा दिने चलन छ। अब आफैले खासै मुखैले प्रपोज I love you भन्ने चलनै थिएन।
थिएन, थिएन
त्यतिखेर चाहिँ मैले मन पराउँछु भन्न नि अब सक्ने अवस्था हुँदैन थियो।
थियो।
त्यही भएर अब रोडी घरहरूमा यताउता मेलापातहरूमा सँगै जाने, साथीभाइ घुम्दा घुम्दै अब माया प्रेम बसिहाल्यो। बसिसकेपछि त्यहाँ हाम्रो पक्का गरेर हाम्रो संस्कार संस्कृतिमा के हुन्छ भने एउटा साई मासा दिनुपर्ने चलन हुन्छ।
साई मासा दिनुभयो पक्का गर्नलाई। हजुर।
अनि त्यहाँ चाहिँ गाउँमा चाहिँ त्यहाँ टिक्की सिक्की राख्ने एउटा ऐना हुन्छ नि, त्यो भित्र डब्बा भएको यसो उसमा चाहिँ पटुकीमा राख्ने चलन हुन्छ।
आहा, डब्बा भएको। हजुर
त्यहाँ अब त्यो टिकी सिक्कीहरू सुईहरू राख्ने अनि यसो ऐना पनि हेर्ने हिसाबको हुन्छ।
हजुर हजुर।
त्यो भित्र चाहिँ उसको ऐना हेर्छु भनेर ल्याएर चाहिँ त्यहाँ चाहिँ साई माछा हालिदिएको थिएँ मैले। साई माछा हालेको थिएँ। अनि फेरि त्यो हाम्रो संस्कारमा के हुन्थ्यो, त्यो साई माछा मैले जब उसलाई हालिसकेपछि उसले देखिसकेपछि उसले मलाई तँ फिर्ता गर्यो भने मेरो प्रपोज एक्सेप्ट भएन भन्ने हिसाबमा हुन्छ। अब उसले राख्यो भने अब एक्सेप्ट गर्यो, अब लगभग पक्का भयो, उसले पनि मलाई चाहेको छ, उसले पनि मलाई एक्सेप्ट गरेको छ, ल हामी विवाह बन्धनमा बाँडिनुपर्छ, भागेर जानुपर्छ या के गर्नुपर्छ, त्यो सेकेन्ड फर्दर त्यो हुन्छ हाम्रो संस्कार चलन अनुसार हाम्रो मगर समुदायको।
कुरा त्यस्तो दिदीतर्फ जान चाहे।
हजुर
साई माछा जब हाम्रो सरले, गौचन सरले चाहिँ दिँदाखेरि तपाईँलाई पहिलोचोटि कस्तो भएको थियो?
फेरि म त त्यतिखेर फेरि म फेरि अहिले पनि यस्तै छु, त्यतिखेर धेरै के चकचके बच्चा जस्तै थिएँ, बच्चा पनि बच्चा हो, 17-18 वर्षको उमेरमा
डर लागे जस्तो अथवा? हजुर
बुझ्नु है, बिहा गरेको थिएन
सानै बिहे भएको थियो।
हजुर।
त्यही म त त्यो उसमा ऐनामा हालिदिनु भएको थियो, म त फेरि कता हराएँ कि त्यो त म त पैसा त
पैसा हराइ पठाउनु भयो।
पैसा हरायो फेरि त्यतिखेर मलाई पैसा फेरि कसले दिन्छ र, फेरि उता फिर्ता गर्ने पनि म त हराएको थिएँ।
यो हिसाबले
फिर्ता गर्ने चलन, फिर्ता गर्ने सोचमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
खै त्यो पनि खै अहिले त बिर्सिसकेँ कि।
अब त्यतिकै भने होला जस अब त्यो, किनकि अब एक्सेप्ट गरिसक्यो भने मलाई त उसले एक्सेप्ट गरेको छ भने मलाई स्योर भइसक्यो।
जस पैसा हराए पनि भइसक्यो।
उसले हराएको मलाई अहिले सुने हो फेरि, अब सुने हो, अब मैले त एक्सेप्ट गरेर मजाले राखेको छ, अब मलाई चाहिँ उसले प्रपोज गरेको छ भन्ने हिसाबले साई मासाको हिसाबले म पनि ढुक्क छु, उसलाई पनि ढुक्क छु, ढुक्क भयो भनेको छु मैले चाहिँ।
अहिले सुने जो औ हजुर हजुर।
उसले 500
तर 505 रुपियाँ
5 रुपियाँ होइन, 5 रुपियाँ त पहिला हो कि, त्यो त 3-4 महिना अगाडि त्यो दिया खालिदिनु भएको थियो नि, त्यो सम्झिरहेको छु कि।
त्यो ट्राई गरेको थिएँ कि
ट्राई अगाडि मार्नु भएको थियो।
तर हो त्यो त म त फेरि कता त्यो
5 रुपियाँ चाहिँ अब जोकिङ मात्र हुने भयो, त्यो एक्सेप्ट गर्छ गर्दैन भन्ने कुरा भयो।
ओ
अनि पछि चाहिँ फेरि 500 हालेर
त्यो
वाह।
राखेको थिएँ, त्यो पनि फिर्ता नभएपछि अब मेरो साई मासा ढुक्क भयो भन्ने हिसाबले चाहिँ हाम्रो अफेयर लभ अब चल्यो गर्दा शिवरात्रिको एउटा मेला थियो, त्यहाँ गयौँ।
5 रुपियाँ केही भनेर
लभ त अहिलेको के लभ र त्यो जमानाको लभ र लभ त है।
हजुर त्यही थियो। तर सिधै I love you अब मन पराउँछु भन्न सक्ने ऊ पनि हुँदैन थियो, क्षमता नै हुँदैन थियो, प्लस त्यो संस्कार पनि थिएन कि हाम्रो त साई मासा समातिसकेपछि एक्सेप्ट गरेपछि पक्का भइगयो। हाम्रो अहिलेको ऊ जस्तो के भन्छ यो पहिला मग्नी गर्छ नि त्यस्तै टाइपको चाहिँ आफूलाई फिल हुने के, अब मेरो साई मासा एक्सेप्ट गरेको छ, अब ऊ नै हो मेरो लागि भन्ने म ढुक्कै थिएँ।
हजुर।
फेरि त्यो
उहाँलाई पाउनाले कतिको दुःख गर्नुभयो हजुर
मैले त धेरै स्ट्रगल गरेँ नि, अब मैले मन पराएर नै उसलाई अब पछि लागेको हो।
है?
अनि प्रपोज पनि अब त्यही हिसाबले नै, अब त्यो साई मासा त्यही हिसाबले नै गरियो। अब उसले पनि होइन त्यसरी एक्सेप्ट, अब अहिले चाहिँ मैले हराएँ भन्छु नि अब जस अब त्यो म त अब उसले एक्सेप्ट गरेर राखेको छिन्, अब
हराउनु साँच्चै हराएको हो कि।
राखेको
सुरक्षित छ, अब म ढुक्क छु भन्नेमा विश्वस्त थिएँ।
विश्वस्त हुनुहुन्थ्यो।
हजुर त्यही भएर अब त्यो एउटा शिवरात्रि भन्ने मेला थियो हाम्रो गाउँभन्दा तल गोर्खानीमा,
त्यही
हजुर हजुर।
त्यहाँ गएको थियौँ, उनीहरू पनि गएको थिए, हामी गयौँ, एक दुई दिन त्यहाँ बस्यौँ। अनि ऊ चाहिँ सानैदेखि चाहिँ हाम्रो गाउँमा चाहिँ दोहोरी गीत गाउने, रोडी गीत गाउने, दिनभरि त्यो दाँते दाई हुनुहुन्छ एकजना, उहाँसँग दिनभरि गीत गाउनुभयो।
दाजुसँग
अनि मजा, मैले मादल बजाएँ, नाचेँ, राति चाहिँ भागेर आएँ।
तपाईँ मादल बजाउने? हो, दिनभरि दोहोरी चाहिँ अर्कैसँग गाउनुभयो, मादल बजाउनेले चाहिँ बगाइदिनु भयो।
हाम्रो चाहिँ अर्कैसँग हजुर बजाउने साँझ चाहिँ अब हामी भागेर आयौँ। त्यसपछि हाम्रो जब जीवनको एउटा सहायता सफल भयो, त्यस उसँग जीवनमा एउटा सहायता गर्न पाउँदा नै पाएर नै म अहिले यो अवस्थामा छु।
आजसम्मको यात्रा।
त्यही भएर एकदम हजुर
बुढापाकाले भन्छन् छोरा मान्छे बन्नलाई कि त घरबारी राम्रो हुनुपर्छ, कि त घरनारी राम्रो हुनुपर्छ भन्छन्, सायद त्यही भएर पनि होला भन्नुहुन्छ।
एकदम हजुर हजुर एकदम त्यही मध्येमा म पर्छु। स्वास्नीको श्रीमतीको सपोर्टबाट अलिकति थोरै भए पनि सफलता हात पार्ने मध्येमा म पर्छु।
वाह,
त्यही भएर उहाँलाई अब धन्यवाद, आउँदा दिनभर यसरी सपोर्ट गर्दै रहनु।
हामी पनि त्यही कामना गर्छौँ, यहाँहरूको यो जोडी जीवन्त रहोस् र एकअर्कालाई यो साथ सपोर्टको जीवन्त यो अन्डरस्ट्यान्डिङ चलिराखोस् भन्ने हामी पनि कामना गर्छौँ।
हजुर हजुर
अब लागौँ अलिकति व्यावसायिकतर्फ, व्यावसायिक कुराकानीतर्फ। त्योभन्दा पहिला दिदी एउटा विदेशमा रहने हाम्रा दाजुभाइहरूको निम्ति एउटा गीत गाइदिनुहोस् न प्लिज।
सुनफल छानी साइलो दाई यही माटो चलाई, किन जानु साइलो दाई अमेरिका मलाई।
अलिकति हामी व्यावसायिकका कुराकानी पनि गरौँ। अमेरिकामा हुनुहुन्छ, धेरै गरिब दुखीहरूको पनि नितान्त सेवामा खटिरहनुहुन्छ। यहाँले गरेका कार्यहरू हामीले धेरै निहालिरहेका हुन्छौँ। भलै आज मात्रै पहिलोचोटि भेट हुन पाइयो। अमेरिकामा खास के छ यहाँको व्यापार, बिजनेस अथवा जागिर के छ? श्रीमान श्रीमती नै उतै बस्नुहुन्छ?
हजुर, हामी सबै फ्यामिली बालबच्चा सबै उतै बस्छौँ। उतै बसेको हाम्रो 8-10 वर्ष भयो। म गएको चाहिँ 12 वर्ष जति भयो। त्यही उतै बस्छौँ।
के छ, के गर्नुहुन्छ उता?
उहाँ चाहिँ हामी अब त्यो सानो बिजनेस छ एउटा चाहिँ।
हजुर, भनिदिन मिल्छ?
हजुर, मेरो चाहिँ रेस्टुरेन्ट व्यवसाय छ सानो। अनि त्यहाँ चाहिँ अब फ्यामिलीले पनि काम गर्ने, आफ्नो अब स्टाफहरू पनि छन् सबै।
स्टाफहरू कतिजना हुनुहुन्छ?
अहिले त्यहाँको गोराहरू, नेपाली, यताउता इन्डियन गरेर लगभग 17देखि 20 जनासम्म छन् त्यहाँ।
त्यहीँका अमेरिकन नागरिक खैरेहरूलाई पनि जागिर दिनुभएको छ।
हजुर, छन् ड्राइभरहरू, अब वेटरहरू, हल्का सबै अब फ्लोरमा काम गर्नेहरू सबै।
हो, एउटा नेपालीले अमेरिकनहरूलाई पनि जागिर दिने, त्यो पनि राज्यको दूर दराजमा रहेको विकट दुर्गम गाउँ रुकुमको एकजना नागरिक, साधारण नागरिकले त्यत्रो सफलता कसरी हासिल पाउनु?
लाइफको स्ट्रगल भन्नुपर्दा हामी चाहिँ एकदमै अब दुर्गम पनि क्षेत्रमा पनि हाम्रो जन्मथलो पनि त्यहीँ भयो। प्लस अब हाम्रो नितान्त निजी कुराको भन्नुपर्दा अब सानैमा बाल आमा बुवा गुमाएको हुनाले अब त्यति अब सहज थिएन, बाल्य अवस्था त्यति राम्रो थिएन। बाजेको सपोर्टले उहाँले सबै अब पालन पोषण सबै शिक्षा दीक्षा उहाँले बाजेले गराइदिनु भयो। त्यसपछि चाहिँ बल्ल जीवनको एउटा चाहिँ अब सहयात्रा सुरु भएको थियो। त्यही भएर अब बाजेको नाममा पनि थोरै सामाजिक काम गरौँ भनेर एउटा यो हाम्रो गाउँमा चाहिँ बाजेको नाममा एउटा कमरा बुढा मगर स्मृति स्कुल भवन बनाएको थिएँ। त्यसमा पनि सबैले सपोर्ट गर्नुभयो, मेरो श्रीमती, आफन्तजन सबैले।
कतिको योजना थियो, कति बजेटको थियो?
समथिङ 50 लाख, 45देखि 50 लाखको थियो स्कुल भवन।
स्कुल भवन निर्माण गरिदिनु भयो।
हजुर, आरसिसी स्कुल भवन बनाएको थिएँ। त्यही हो हेर्नुहोस्, अब मेरो बचपन भन्नुपर्दा एकदम दयनीय नै हो। उहाँ नआउने भए सायद अब शिक्षा दीक्षा पाउने अवस्था थिएन, किनकि बुवा आमा सानैमा गुमाएको कारणले। त्यही भएर बाजेले जे अहिले जे छु एउटा चाहिँ सानो जग, मेरो जग चाहिँ बाजेले नै बसालिदिनु भएको थियो। त्यसपछि अब मेरो श्रीमतीसँग एउटा चाहिँ जीवनमा सहयात्रा सहकार्य गर्ने अवसर मिल्यो। त्यसपछि चाहिँ अब फेरि उहाँको पनि अब त्यस्तै सपोर्ट भयो। त्यसपछि मेरो सासू ससुराहरू पनि अब जीवनमा खास हामी सानैमा बुवा आमा गुमाएको कारणले त्यस्तो बुवा मम्मीको त्यस्तो माया ममता स्नेह चाहिँ अब अनुभव गर्न पाइएको थिएन। जब उहाँसँग जोडिएर सासू ससुरासँग जोडिने अवसर मिल्यो, त्यसपछि बल्ल एउटा चाहिँ लाइफमा बुवा मम्मीको माया ममता यस्तो हुँदो रहेछ भनेर एउटा अनुभूति गर्न पाएको थिएँ। त्यसैले उहाँहरूको दिवङ्गत आत्मालाई पनि अहिले म फेरि अन्तरात्मादेखि नै आमा बुवा मानिरहेको छु। त्यसैले यो साल पनि उहाँहरूको अब आत्मशान्ति र स्मृतिको सम्झनाको लागि एउटा खुल्ला मञ्च रङ्गशाला बनाएको थियो।
वाउ,
अस्ति मात्रै उद्घाटन गरेर बल्ल हजुर काठमाडौँ फर्किएको छौँ।
उद्घाटन गर्नुभयो। त्यसैको लागि आउनुभयो होला अमेरिकाबाट, त्यसै कारण आउनुभयो होला।
इन्द्रेणी साथ गएर। हजुर, त्यसै कामको लागि चाहिँ
धुमधामसँग साँच्चै इन्द्रेणी लगेर धुमधामसँगै गर्नुभएको थियो।
एकदम एकदम राम्रो
लगभग त्यसमा खर्च कति आयो त्यो सबै कुराहरू गर्दाखेरि?
खर्च त अब हेर्नुहोस्, अब एभरेजमा सबै तत्तली अब त्यहाँको इन्द्रेणी टिम सबै गर्ने हो भने त लगभग 90देखि 1सम्म भ्याउन पुग्यो होला। तर त्यहाँको ऊ चाहिँ खुल्ला मञ्च चाहिँ एभरेजमा कति त्यो जेठानहरूलाई जिम्मा दिएको अहिलेसम्म खासै यति धेरै डिटेल हजुर सबै मैले नै, हामी उहाँसँगै नै हौँ।
लगानी त तपाईँले पनि गरिदिनु भयो होला। लगभग 2 करोड नाग्यो।
त्यति त होइन होला, अब एकसम्म पनि पुग्यो कि हेर्नुहोस्। यो त्यो अहिलेको प्रोजेक्ट सबै अब यताउता सबै खर्च गर्दा।
कति उदार भावनाको हुनुहुन्छ तपाईँको यो जोडी, अनि तपाईँको यो परिवारका हामी सत्कर्महरू धेरै निहाल्ने गरेका छौँ। यस्तै समाजसेवा गर्ने मनहरू पनि साँच्चै महान हुन्छन्, जुन चाहिँ आफूले विदेशी भूमिमा घन्टौँसम्म खटेर कमाएका पैसाहरूलाई सामाजिक काममा अथवा समाज दुखी पीडितहरूको पीडाहरूमा मलमपट्टि लगाउने त्यो मन कहाँदेखि प्रेरणा मिल्यो?
हजुर एकदम हजुर के अरे अब यो हाम्रो भनेको नितान्त एकदम पसिनाको कमाइ हो। हाम्रो कमाइबाट सरकारलाई ट्याक्स तिरेर बचेको पैसाबाट गरे हो। यो कसैबाट डोनेसन कसैबाट उठाएर गरे होइन, नितान्त आफ्नो पसिनाबाट कमाएको पैसा सरकारलाई अब ट्याक्स रोयल्टी तिरेर बचेको पैसाबाट सामाजिक काम गर्न पाउँदा जे होस् खुसी चाहिँ हो त्यहाँ त हजुर खुसी लाग्छ, त्यही नै आत्मसन्तुष्टि त्यही हो लाग्छ।
खुसी लाग्छ है।
जे होस् अब जीवनमा लग्ने भनेको नै के के नै छ र, बङ्गला सङ्गला सबै चिज भन्नुपर्दा अब हाम्रो जिरोबाट बुढाबुढीले स्ट्रगल गरेर भन्ने भने प्रोपर्टीको हिसाबले हामी पुर्ख्यौली सम्पत्ति हाम्रो तक्सेरामा पनि हाम्रो एउटा घर जग्गा जमिन छ, केही पनि बेचिएको छैन।
हो।
आफ्नो मान्छेहरू बस्छन्, उनीहरूले गरी खान्छन्। अब दाङमा पनि घर छ, जमिन छ, त्यो सबै दिदीहरूले यताउता आफन्तहरूले गरी खानुहुन्छ। यहाँ अमेरिका नि अब यसमा काठमाडौँमा पनि घर जग्गा छ, अमेरिकामा पनि बिजनेसहरू घरहरू छ। तर हामी भोलि मर्दा यो त हामी लग्नै मिल्दैन, यहाँ गाड्ने नि मिल्दैन, हामीले बोकेर लाने मिल्दैन। लग्ने भनेको हामी एउटा सामाजिक चिनारी र एउटा सामाजिक काम गऱ्यौँ भने भोलि आत्मसन्तुष्टि मिल्ने भएको, त्यही हिसाबले नि हाम्रो फेरि उसले फेरि अब मेरो श्रीमतीले खासै यही बारेमा अरू जस्तो भइदिएको त म कहाँ यो इम्पोसिबल यस्तो कामहरू कहाँ गर्न सकिन्छ, सक्दै सक्दिनँ।
है,
उसले चाहिँ लौ नगरौँ भनेपछि एकदमै 100% सपोर्ट उसले मान्ने भएर मात्रै यो भएको नि सम्भव भयो।
घरमा श्रीमतीको सपोर्ट पनि चाहियो है। वाउ।
नभए भने त कसैले एउटा चाहिँ सानो कसैलाई गिफ्ट दिउँ भन्दा पनि त मान्दैनन्, अब बुढाबुढीको टक्कर त्यहीँ पर्छ। तर मेरो चाहिँ यो सामाजिक काममा गरौँ भन्ने हिसाबमा जेमा पनि 100% उसको सपोर्ट छ र पो अहिले यो छ।
वाउ,
त्यही भएर मेरो लाइफको एउटा मेन श्रेय भनेको मेरो यो श्रीमतीलाई नै जान्छ।
बुढीलाई जान्छ। वाउ, साँच्चै दिदी महान हुनुहुँदो रहेछ। जुन चाहिँ पछिल्लो समयमा धेरै राम्रो मिठो स्वरबाट धेरै दर्शकहरूले सायद यतिखेर बिना बुढा मगर को हुनुहुन्छ भनेर धेरैले खोज्दै पनि होला नि, होइन? र कतिलाई त थाहा छ हाम्रो अञ्चलवासीका मान्छेहरूलाई तपाईँको जोडीको विषयमा चाहिँ धेरैले थाहा पनि छ।
हजुर
र यो चिनाउने अवसर अझै दिनानुदिन चुलिँदै जाओस्, तपाईँको सफलताका शिखरहरू तपाईँले दिनानुदिन चुम्दै जानुहोस्, हामी शुभकामना पनि दिन्छौँ। दिदी, यो बसाइलाई अलिकति सङ्गीतमय बनाऊ। तपाईँले सुरु सुरुमा त्यसरी रोधी घरहरूमा गाउँदाखेरिका र ती दिनहरू तपाईँले कहिलेकाहीँ याद गर्ने, ती दिनहरू याद आउँदाखेरि ती गीतहरू गाउने दिन गीतहरू छन् भनेदेखि एउटा गीत गाइदिनुहोस् न दिदी। तपाईँको आवाज जति सुन्यो त्यति सुन्न मन लागेको छ, स्पेसल्ली मलाई पनि।
ए हजुरका छ भर, हजुरकै छ भर, माया हो अन्त माया लाउने काम नगर, डाँडाको देवी देउराली, माया हो पात बजाउँदै जरिया उराली, मै बस्छु सम्झी जलजली। धन्यवाद।
कति मिठो आवाज यो नेपाली गीत सङ्गीतलाई साँच्चै एकदमै चाहिने आवाज यसरी लुकेर रहनुभएछ।
सरले साथ दिएछ।
यति कतिवटा गीत निक्लिन्थ्यो होला, कति दर्शकहरूका तिर्सनाहरू मेट्थे होला, गीत सङ्गीतका तिर्सनाहरू तिर्खाहरू मेटाइदिनुहुन्थ्यो होला। साँच्चै हामीलाई चाहिँ अलिकति गाली गर्नु पनि लाग्यो हेर्नुहोस्। यस्तो आवाजलाई लुकाएर राख्नुभएछ।
हजुर।
जिन्दगीमा पहिलो गीत गाएर धेरैको मन जित्न सफल हुनुभएको छ, धेरैले मन पराइदिनु भएको छ। दिदी अनि दुवैजना के भन्न चाहनुहुन्छ तपाईँहरूका फ्यान फलोवर्सहरूलाई?
यस्तो कला प्रतिभाहरू चाहिँ अब कुना कुनामा प्रत्येक ऊ जस्तो कला प्रतिभाहरू चाहिँ कति लुकेर गए, कति बिलाएर गए, त्यो अब प्रत्येक कुनामा यस्तो कला प्रतिभाहरू छ। तर अहिलेको तपाईँहरूको जस्तो यस्तो मिडियाको जमाना पहिला थिएन, त्यसैले अब गाउँ गाउँमै हरायो, गाउँ गाउँमै बिलाएर गयो। त्यसमध्येमा हामी पनि पर्छौँ, मेरो श्रीमती पनि पर्छिन्। अब त्यही त हो, अब अहिले पो एउटा चाहिँ मिडियाहरूले गाउँ गाउँबाट लुकिएका प्रतिभाहरू तपाईँहरूले खोजेर ल्याएर अब एउटा चाहिँ प्लेटफर्म बनाइदिनुहुन्छ र पो अब हुन्छ। त्यतिखेरको जमाना अर्कै थियो, त्यही हिसाबले पनि यो कला प्रतिभाहरू ओझेलमा परे अथवा जे भए र पनि एउटा अहिले भए पनि थोरै एउटा चाहिँ अब उसको कला उसलाई चाहिँ एउटा चाहिँ मेमोरीको रूपमा राख्न पाइयो। त्यसको लागि अब हामी अन्तरात्मादेखि खुसी छौँ र यो सुनेर हेरेर सपोर्ट गराउने सम्पूर्ण सर्जकहरू दर्शकहरूलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अलिकति मैले सोध्न अघि नै बिर्सिएछु, तपाईँ एउटा व्यवसायी, त्यो पनि अमेरिका जस्तो देशको एउटा कुशल व्यवसायी पनि हुनुहुन्छ।
जसले चाहिँ त्यहाँका खैरीहरूलाई पनि अमेरिकनहरूलाई पनि रोजगार दिनुभएको छ। अलिकति व्यवसाय त्यसरी छोडेर नेपालमा बस्दाखेरि अलिकति लामो समय बस्दाखेरि व्यवसाय धराशय हुने त्यस्तो खालको समस्या आउँदैन, कसरी हेर्दै हुनुहुन्छ? तपाईँ त यहाँ हुनुहुन्छ।
यस्तो हेर्नुहोस्, म चाहिँ भन्ने हो भने बाल्यकालमा जति दुःख पाए पनि अहिले चाहिँ म एकदम भाग्यमानी भाग्यशाली मान्छु कि मलाई, म आफैलाई गौरव ठान्छु। किनकि म सानोमा बिहा गरेँ भन्नाले मेरो छोरी 22-23 वर्षको अहिले ऊ चाहिँ ठुलै छ, पाइलट पढ्छिन्। अनि छोरो चाहिँ पाइलट पढ्छिन्, पाइलट पढ्दा साथसाथ अब उसले चाहिँ अब बिजनेस पनि उसले ह्यान्डल गर्छ, हिसाब किताबहरू सबै उहाँको उसले हेर्छ।
अमेरिकामा पाइलट पढ्दैछन् छोरीले।
अनि उसलाई साथ दिने फेरि मेरो छोरा छ 18-19 वर्षको, अहिले कम्प्युटर इन्जिनियर IT engineer पढिरहेछ। उसले पनि हेरिरहेछ। कान्छी सानी छ, हाई स्कुल 12मा 11मा पढ्छ अहिले, हाई स्कुल पढ्छ। उसले पनि स्कुल सिद्ध्याएर अब त्यो हाम्रो व्यवसाय उसमा चाहिँ उनीहरूलाई नै ह्यान्डल गरिरहेछ। त्यही भएर मलाई खासै चिन्तै छैन। उहाँ चाहिँ उनीहरूले हेर्छन् सबै अपडेट सबै चिज, उनीहरूले एउटा बिजनेस गर्ने एउटा प्लेटफर्म पनि बनाइदिएँ उनीहरूलाई। त्यही हिसाबले अब उनीहरूले हेरिरहेछन्, हामी बुढाबुढी ढुक्क छौँ हामी त।
वाह, यति समृद्धशाली।
त्यही हिसाबले म एकदम भाग्यशाली मान्छु मलाई एकदम एकदम।
यो मिठो बसाइमा यसरी समय दिनुभयो, मलाई अझै कुरा गरौँ गरौँ जस्तो लागिरहेको थियो। फेरि हामी पछि फेरि जोडिने नै छौँ। यहाँहरू दुवैजनालाई समय दिनुभयो, यहाँहरू दुवैजनालाई साथै धेरै धेरै धन्यवाद, साथै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई पनि। अब जस थोरै भए पनि हाम्रो अन्तरकुन्तर हाम्रो पर्सनल जीवनका बारेमा गीत सङ्गीतको बारेमा सोधिदिएर दर्शक सामु पुऱ्याइदिने माध्यम बन्नुभयो। विशेष तपाईँलाई मरिमरि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। छुट्टिन्छ हामी।